प्रस्तुत छ २०७८ साल आषाढ २९ गते मङ्गलबार, तदनुसार १३ जुलाई सन् २०२१ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम क्राम क्रीं क्रों सः भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। भौमो दक्षिण दिक् त्रिकोण यमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशि सौहृद ग्योरी षट्त्रिफल प्रदश्च वसुधा स्कन्दौ क्रमाद्देवते भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। यसको अर्थ हुन्छ रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभफल प्रदान गर्ने, सूर्य चन्द्र र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, वसुधा र स्कन्द अधिदेवता हुने, ग्रह सभामा दक्षिणी दिशामा त्रिकोण आकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मङ्गलले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 29 गते, तदनुसार 13 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा सिंह राशिका वा मघा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन जो व्यक्ति मेष र वृश्चिक राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई मङ्गल ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै मङ्गल ग्रहको शुभताका लागि आज जस कसैले पनि भगवान श्री गणेशको विशेष पूजाआजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजाआजाका साथमा करवीरको फूल, रातो कपडा वा सक्खर मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त सिंह राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल आषाढ 29 गते मङ्गलबार, तदनुसार ईस्वी सन् २०२१ जुलाई महिनाको 13 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आज नेपाली भाषा एकीकरण दिवस, श्री भानु जयन्ती, वैनायकी, श्री गणेश चतुर्थी व्रत। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथो तृतीया तिथि बिहान 7:06, त्यसपछि चतुर्थी तिथि मघा नक्षत्र मध्यरात्रिपछि 3:07, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। सिद्धियोग दिउँसो 3:11, त्यसपछि व्यतिपात योग, सुरुमा गरकरण बिहान 7:06, त्यसपछि वाणिज्यकरण साँझ 6:52, अन्तिममा वृष्टि अर्थात् भद्राकरण, भद्राको वास पृथ्वीतल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा कालदण्ड योग, चन्द्रवर्ण रातो, चन्द्र दिशा पूर्व, योगिनी दिशा आग्नेय, बारसुल उत्तर दिशामा, काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 5:18, सूर्यास्त साँझ 7 बजे।
चन्द्रोदय बिहान 7:59 चन्द्रास्त बेलुका 8:51। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:55 भित्र जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट 2:55 देखि बिहान 8:58 भित्र जन्मिएका बालबालिकाको नाम मा अक्षरबाट बिहान 8:58 देखि दिउँसो 3:01 भित्र जन्मेका बालबालिकाको नाम मी अक्षरबाट दिउँसो 3:01 देखि राति 9:04 भित्र जन्मेका बालबालिकाको नाम मु अक्षरबाट राति 9:04 देखि सूर्योदय अघि 3:07 भित्र जन्मेका बालबालिकाको नाम मे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिका मध्ये सूर्योदय पूर्व 2:55 भित्र जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज सूर्योदयदेखि मध्यरात्रिपछि 3:07 सम्म मघा नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। त्यसैले यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:35 देखि 5:17 सम्म, यमघण्ट बिहान 8:44 देखि 10:26 सम्म, गुलिककाल दिउँसो 12:09 देखि 1:52 सम्म, कालबार बेला दिउँसो 1:52 देखि 3:35 सम्म, रोगबार बेला बिहान 5:18 देखि 7:01 सम्म र साँझ 5:17 देखि 8:17 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:42 देखि 12:36 सम्म, लाभबार बेलाको दिउँसो 10:26 देखि 12:09 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व र उत्सव छैन अनि कुनै मुहूर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब यसपछि अर्को एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा पनि सधैँ चाहिँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौरमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य फलादेश हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत नौवटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814348111 हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। यसरी फोन मार्फत परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा सिंह राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चतुर्थ भावमा वृश्चिक राशिमा केतु, छैठौं भावमा मकर राशिमा शनिश्चर, सातौं भावमा कुम्भ राशिमा बृहस्पति, दशम भावमा वृष राशिमा राहु, 11औं भावमा मिथुन राशिमा सूर्य र बुध र 12औं भावमा कर्कट राशिमा मंगल र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
अध्ययन, अध्यापन र लेखन कार्यमा सफल बन्न सकिने सुन्दर दिन छ। त्यस्तै तपाईँको कार्यक्षेत्र नै शिक्षा दीक्षा हो भने त आज मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। शिक्षा दीक्षाभन्दा बाहिरको कामधाममा संलग्न हुनेले पनि आज नजानेको कुरो सिक्ने अथवा कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। फसेको धन उकास्ने वा पुरानो लेनदेनको कारोबार मिलाउने मौका छ। आज अचानक तपाईँको हातमा केही धनराशि आइपुग्न सक्छ। गृहस्थीहरूलाई छोराछोरी वा नाति नातिका क्रियाकलाप देखेर रमाइलो लाग्नेछ। किशोर किशोरीको मनमा कल्पना र भावनाहरू सलबलाउने समय छ। समग्रतामा आजको सोचलाई व्यवहारमा उतार्न सकेमा दूरगामी भविष्यमा राम्रो उपलब्धि हासिल हुने दिन हो। पाँचौं भाव अर्थात् विद्यास्थानमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ।
आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज पारिवारिक सम्बन्धमा चिसोपन आउन सक्ने समय हो। घरभित्रको समस्याले मानसिक तनाव बढ्न सक्छ, त्यसैले धैर्य र संयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घर परिवारमा सम्पर्क राखी भलाकुसारी गर्ने र पारिवारिक खरखाँचोका बारेमा जानकारी बटुल्ने समय हो। कुनै आकस्मिक भ्रमणबाट सफलता मिल्ने दिन हो। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। आय स्रोतमा पनि वृद्धि हुनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ, तर विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। त्यस्तै प्रेम जीवनमा अनपेक्षित वाद विवाद हुन सक्ने भएकाले खास गरी भेटघाटको समयमा बोल्दा वा व्यवहार गर्दा सजग रहनुहोला। विद्यार्थीहरूका लागि प्रेजेन्टेसन वा अन्तर्वार्ताको समय हो भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ अनि आफ्ना ट्रिक र योजना गोप्य राख्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि बिहानी पख सामाजिक क्षेत्रको काममा केही समय दिनुपर्ने हुन्छ। कुनै कुनै कुरामा मन विचलित पनि हुन सक्छ। यद्यपि आज धार्मिक र आध्यात्मिक भावना राखेमा दिन बलियो भएर जानेछ। आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। घराइसी सुखको अनुकूलता हुनेछ। नातागोता र आफन्तजनसँगको भेटघाटको योग छ। बेलुकी पख मन डराए झैँ हुन सक्छ। यद्यपि प्रणय सम्बन्ध र प्रेमको वातावरण सुदृढ बन्नेछ। स्थिर सम्पत्ति, सेयर कारोबार जस्ता दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानी गरेमा भविष्यमा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। आज चौथो भाव अर्थात् गृह सुखसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ चाहिँ लाभ नै मिल्ने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्नुपर्ने दिन हो। सकेसम्म परिवारको भावना बुझ्ने प्रयास गर्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा किचलो र विवाद हुने कमजोर दिन हो। कुनै पनि कुरालाई गम्भीरतापूर्वक सोच विचार गरेर मात्र निर्णय लिनु जायज हुनेछ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद नै मिल्दैन। ऐया ऐया गर्दै काममा खट्ने दिन छ, तर घर परिवारका सदस्यले सक्दो सहयोग पुर्याउनेछन्। त्यस्तै प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि कुनै विषयमा कमजोर हुनुहुन्छ भने आज आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भवानी देव्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बन्धुबान्धव र दाजुभाइबाट सुख प्राप्त हुने दिन हो। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा पनि सन्तोषजनक समय छ। घुमघाम र राम रमाइलोको अवसर मिल्नेछ। मिठो खाने र मौज मस्ती गर्ने समय छ, तर हरेक क्रियाकलापमा स्वास्थ्य मापदण्डको पालना गर्दै अघि बढ्नु जायज हुन्छ। कुनै काममा ढिला भएको छ वा लामो समयदेखि रोकिएको छ भने सँगी साथी र मित्रवर्गको सहयोग लिएमा काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुने तथा सेवामूलक र परोपकारी काममा खट्नुपर्ने दिन हो। दिन दुखी र असहायको आशीर्वाद लिन सके दीर्घकालिक लाभ पाइनेछ। साथै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर पनि मिल्नेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आम्दानी र खर्चको सन्तुलनका बारेमा घोत्लिने समय हो। आज तपाईँले आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि शत्रुले सामना गर्ने साहस गर्ने छैनन्। आकस्मिक यात्राबाट भाग्य बढ्ने सम्भावना छ। स्वास्थ्य अनुकूल रहनेछ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ।
त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। धेरै पछि काम गर्दा फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुनेछ। दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा पनि राम्रो नै हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अंगारकाय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुने दिन हो। त्यसैले कतै रोकिएको वा फसेको धन छ भने फोनबाट भए पनि उठाउने प्रयास गर्नु निको हुन्छ। घर परिवारमा हर्ष आनन्द र मेलमिलापको माहौल छ। मित्र र सहयोगीहरू असाध्यै सहायक सिद्ध हुनेछन्। कुटुम्ब पक्ष वा चेलीबेटीका घरबाट प्रसन्नताको समाचार आउन सक्छ। त्यस्तै दूरदराजमा रहेको स्थान अथवा विदेशबाट समेत राम्रो खबर पाउन सकिन्छ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने कामको थालनी हुनेछ। त्यस्तै बोलीमा विशेष दम भएको दिन हो। कसैलाई फकाएर काम बनाउनु छ भने पनि लाभ नै हुनेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सम्पत्ति लाभ हुने दिन हो। आजको कमाई सञ्चय हुने वा दीर्घकालिक प्रयोजनमा खर्च हुनेछ। तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ, होस राख्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा सोचेभन्दा राम्ररी आम्दानी गर्न सक्ने समय हो। तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न मन हौसिन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने वा उठाउन नसकेको रकम हात पार्ने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने घर परिवार र सँगी साथीको याद र चिन्तामा आजको केही समय व्यतीत हुन सक्छ। कुनै काम गर्दा रिस्क वा जोखिम वहन गर्नु हानिकारक बन्न सक्छ। शत्रुले साख बिगार्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ। तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि सूचना प्रविधि, कानुन र प्रशासन, फेसन डिजाइनिङ वा आन्तरिक सजावट जस्ता विषयका अध्येताहरूका लागि आज विशेष दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि मनमा कता कता केही कमी भए झैँ लागे पनि समग्रमा आजको समय लाभकारी नै हुनेछ। अब निर्णय क्षमतामा दृढता आउनुका साथै हाँके ताकेका लक्ष्य प्राप्त गर्ने मनसाय बन्न सक्छ। आजबाट 2 दिनसम्म तपाईँको शिरमा चन्द्रमाको वास हुनेछ। साहस, हिम्मत र आत्मबल जुटाएर काम गर्ने हो। अब हाँके ताकेका र गरेका प्रयासमा सफलता मिल्नेछ। कामधन्दा र व्यवसायबाट हिजो अस्तिका तुलनामा अलि बढी फाइदा बटुल्न सकिने समय छ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउने दिन हो। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। विदेश यात्राको सोच छ भने काम थाल्ने राम्रो समय हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त तनाव र बोझलाई धैर्यताका साथमा व्यवस्थापन गर्ने दिन हो। ससाना कुरा र विषयमा झैझगडा र विवाद हुने लक्षण छ। एकान्तमा बस्नु वा अध्यात्मको आश्रय लिनु बेस हुनेछ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि हरेक काममा धनको कारोबार र आर्थिक पक्ष तगारोका रूपमा देखा पर्न सक्छ। खर्च वर्च र बजेटलाई सन्तुलनमा राख्न हम्मे हम्मे पर्नेछ। जुवा, सट्टाबाजी वा तुजुक देखाउने काममा अचानक धनमाल गुमाउने परिस्थिति बन्नेछ। अत त्यस क्षेत्रमा सहभागी हुने प्रयास नै नगर्नुहोला। दैनिक व्यवहारमा पनि खर्च बढ्ने समय छ। सरकारी, प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन रहेका विषयबाट पनि लाभ लिन सक्नुहुन्छ। धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुन सक्छ। विदेश वा दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। दान पुण्य वा परोपकारका क्षेत्रमा लगानीको समय छ। आज 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता हुने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि दौडधुप गर्ने काम, मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर आज सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। नियम नमिच्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुविचार, भ्रम, चिन्ता र शङ्कामा अडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। देश परदेशमा बसोबास गर्नेका लागि आम्दानीका मार्ग बढ्नेछन्। घर परिवारबाट सन्तोषजनक समाचार सुन्न पाइनेछ। सानो प्रयासले भाग्य बढ्ने समय भएकाले केही प्रयास गरेको राम्रो हुन्छ। गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय छ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि विगतका कमी कमजोरी वा असफलताले सिर्जना गरेको कुण्ठा र खिन्नतालाई व्यवस्था गर्दै मन दह्रो बनाएर अघि बढ्ने समय हो। निकासको विकल्प खोज्नुपर्छ। सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका सरकारी काम तुरुन्त नबने पनि त्यसलाई सुल्झाउने सही मार्गदर्शन प्राप्त हुन सक्छ। आम्दानीमा कमी आउने छैन। अध्ययन अध्यापन सफल रहनेछ। व्यापारबाट सोचे जस्तै लाभ लिन सकिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट आवश्यकता अनुसार सहयोग प्राप्त हुनेछ। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जान सक्छ। छोराछोरीका माध्यमबाट खुसी हुन पाइनेछ। 11औं भावमा अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सरकारी, प्रशासनिक वा राजनीतिक फाँटका ठुला बडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मुखमा विकार भएको समय हो। कम बोलेर फाइदा लिने समय छ। आज खास गरी घनिष्ठ साथीभाइ र नातागोताका मानिससित कुराकानी भएमा नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। त्यस्तै प्रेम जीवनमा आज कार्यक्षेत्र र प्रेम जीवन दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा राम्रो हुनेछ। विद्यार्थीहरूका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका छात्र छात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम जीवाय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आशा देखाउने र आश्वासन दिनेले धोका दिन सक्ने समय हो। त्यसैले आफूलाई धैर्य र संयम बनाउनु राम्रो हुन्छ, किनकि यति बेला कुनै लफडा वा झमेलामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि विभिन्न किसिमका दायित्व र जिम्मेवारी बढ्ने समय छ। घरायसी र दाम्पत्य जीवन सुखमय नै रहनेछ। काम विशेषले घर बाहिर जानुपर्ने पनि हुन सक्छ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी हुन सक्छ।
कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अनिश्चित जिम्मेवारी वहन गर्दै वा नचाहेको बोझ शिरमा राखी दौडधुप गर्नुपर्ने दिन छ। हुन त सानातिना र झिनामसिना काममा तल्लीन हुनुपर्ने भएकाले आज तपाईँले दिन बितेको पत्तो पाउनुहुन्न, तर सोचे जस्तो लाभ प्राप्त गर्न अनुभवीको राय लिनुपर्ने हुन्छ। श्रमिक, पशुपालक र कृषकले कामबाट फुर्सद नपाउनाले अलि बढी थाकेको अनुभूति गर्नेछन्। बेलुकाको बास वा खानपिनमा समेत तलबितल पर्न सक्छ। त्यस्तै सामान हराउने वा प्रतिष्ठा गुम्ने परिस्थिति पनि आउन सक्छ। समग्रतामा सुरुमा दोधारेपन, दिक्क लाग्दो र अल्छीपनले भरिपूर्ण लागे पनि आजको दिन काम गर्दै जाँदा सन्तोष र सफलताको आभास हुने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि बिउझता, मनमा भारीपन र निराशा बोध हुने तथा शरीरमा अल्छीपन देखिए पनि अबको 2 दिन तपाईको प्रयासमा भाग्यले साथ दिने समय आएको छ। प्रयास गर्नुहोस्, ठुलै आम्दानी पनि गर्न सक्नुहुन्छ। अब शरीर फुर्तिलो बन्नेछ, रोकिएका काम बन्न थाल्नेछन्। धार्मिक आध्यात्मिक गतिविधिमा मनको आकर्षण रहनेछ। त्यस्तै आज कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले पनि तपाईँका कुरा सुनेर लाभ पाउन सक्छ। घराइसी सम्बन्ध राम्रै रहनेछ। जुनियर स्टाफको आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मान्यजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। आज नौ भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सद्विचार र आध्यात्मिक भावनाको विकास हुनेछ। अचानक कुनै फाइदाजनक काम बन्न सक्छ। कमाएको केही अंश पुण्य कर्ममा लगाउनुहोला। व्यापारी वा व्यवसायीका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि वैचारिक अस्थिरता देखिन सक्छ। पेसागत र व्यावसायिक परिस्थिति सन्तोषजनक रहने छैन। गृहिणीहरूका लागि मिलनसार स्वभावको विकास हुनेछ। आज मान्यजन र ठुलाबडाले तपाईँको व्यक्तित्वको प्रशंसा गर्नेछन्। दिएको जिम्मेवारी फुर्तीका साथमा पूरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका निमित्त पार्टनरलाई कुनै उपहार प्रदान गर्दा प्रेम सम्बन्ध गाढा बन्ने दिन छ। विद्यार्थीहरूका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाचस्पतये नमः बृहस्पति ग्रहको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि घरिघरि रिस र आवेग बढ्ने समय हो। हडबड, शीघ्रता, घमण्ड र अहङ्कारबाट जोगिनुपर्छ अनि धैर्य र संयम भएर आफ्नो काममा जुट्नु जायज हुन्छ। स्वास्थ्यमा प्रतिकूलता देखिए पनि आराम गर्न पाइने छैन। पुराना काम, समस्या र चुनौतीलाई चिर्दै अघि बढ्न सकिनेछ। नयाँ काम थाल्नुभन्दा पनि रोकिएका पुराना र बिग्रे भत्केका कुरालाई सुधार्दा व्यावहारिक लाभ लिन सकिनेछ। सानातिना व्यावहारिक काम र घरेलु समस्या सुल्झाएर लाभ लिनका लागि दिन अनुकूल छ। मेहनत र परिश्रमको राम्रै प्रतिफल पाउन सकिने समय छ। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुने दिन छ। त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने उच्च कोटिको शारीरिक सुख प्राप्त हुनेछ। यात्रा हुने सम्भावना पनि छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। त्यस्तै प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ, जसले लभ मेटको शङ्का र गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक ढङ्गले हातमा धनमाल प्राप्त हुने समय छ। माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। आनन्द, मौज मज्जा र रमझमको तिर्सना जाग्नेछ। अविवाहित हुनुहुन्छ भने कतैबाट नयाँ सम्बन्धको प्रस्ताव आइपुग्न सक्छ। विपरीत लिङ्गी सहयात्रीको सल्लाहमा कुनै काम गर्नुभएमा थोर बहुत फाइदा लिन सक्नुहुन्छ। सन्तान पक्षबाट पनि प्रसन्न हुने अवसर आउनेछ। त्यस्तै आज जुन काम गरे पनि साझेदारी र सहकार्यमा गरेको कामबाट बढी लाभ लिन सकिनेछ। कार्यक्षेत्रमा प्रशंसा बढुवा वा जिम्मेवारी मिल्न सक्छ। निर्णय क्षमताको प्रशंसा हुनेछ र दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो। तर घराइसी वातावरण प्रतिकूल बन्नाले घरिघरि निराशाका भावना आउन सक्छन्। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्ने समय छ। आज कुनै भनौँ भनौँ लागेको कुरो बताउने दिन हो। त्यस्तै प्रेम जीवनमा बिहानी पख घराइसी परिबन्धले लभ लाइफका लागि समय छुट्याउन सकिँदैन, तर बेलुका घुमघाम र मनोरञ्जनको अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज त्यस्तो दिन हो जे गरे पनि मनमा शान्ति र सन्तोषको अनुभूति हुन सक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा, जमिन, घर घडेरी वा पुर्ख्यौली सम्पत्तिको कुनै समस्या वा विवाद छ भने आज गरेको प्रयासले त्यसको निराकरण हुन सक्छ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने, पुनः सम्पर्क हुने वा सँगै बसेर राम रमाइलो गरिनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छन् भने पनि फाइदा नै हुनेछ। त्यस्तै कार्यक्षेत्र नै न्याय वा प्रशासन हो भने त अझ राम्रो गर्न सक्नुहुन्छ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि सृजनात्मक काम गर्नाले प्रतिष्ठा प्राप्त हुनेछ र सम्मानमा अभिवृद्धि हुनेछ। धर्म र अध्यात्मतर्फ मन आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बच्न सकिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर कुराकानी गरी सान्त्वना दिनुहोला। विद्यार्थीहरूका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोहोरिनु भन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऋणहर्त्रे भौमाय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकका सबै हिस्सामा कतै सामान्यतः कतै पूर्ण रूपले बादलले ढाकेको अवस्था रहनेछ। परिणामतः धेरै ठाउँमा हलुकादेखि मध्यम स्तरको वर्षाको सम्भावना देखिन्छ। गण्डकी प्रदेश लगायत यसभन्दा पूर्वका कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षा र देशको मध्यभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित अति भारी वर्षाको सम्भावना पनि बनेको छ। राति पनि प्राय दिउँसोको जस्तै मौसम रहने अनुमान गर्न सकिन्छ, तर सुदूरपश्चिम प्रदेशको एक वा दुई स्थानमा भरे राति मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्।
यही छ मेरो शुभकामना। नमस्कार।